आजभन्दा 26 वर्ष 13 दिन अगाडि हामीले 21औं शताब्दीको बागबजार स्थित अफिसमा बसेर हामीलाई पार्टीले प्रेस क्षेत्रमा काम गर्ने एउटा नेकपा (एमाले) सम्बद्ध पत्रकारहरूलाई सङ्गठित गर्ने एउटा सङ्गठनको परिकल्पना गरेर त्यसको ड्राफ्ट गर्न भनेर भनिएको थियो। हामीले विधान पनि बनायौँ, त्यसमा हामीले लामो छलफल गऱ्यौँ र अहिले म हाम्रो विदेशमा मामलाका एकजना ज्ञाता महत्त्वपूर्ण राइटर हाम्रो पार्टीका धेरै जिम्मेवार साथी अग्नि शिखालाई सम्झिरहेको छु। त्यसैले म अलिक कस्तो मलाई अनौठो लाग्यो कि अहिले कसरी कुरा गर्ने होला भन्ने खालको। त्यसपछि हामीले 2055 साल माघ 22 गते एउटा यो संस्थाको नामाकरण गर्ने केही दिनदेखि हामी छलफल गरिरहेको छौँ। मैले त्यो इतिहास पनि तपाईँहरूलाई बताइदिन्छु जस्तो मलाई लाग्यो, किनपछि त मै इतिहास हुँ भनिदिन्छ मान्छेले, के समस्या, म नै इतिहास हुँ भनिदियो भने के गर्ने थाहा छैन मलाई। एउटा साथीले के भन्नुहुन्थ्यो भने पार्लियामेन्टमा एउटा वकिल छ, यो कानुनले यो भन्छ र त्यो भन्छ भन्यो, आफूलाई आउँदैन, हो ठिक भन्नु उसले भन्नुपर्ने परिस्थिति, त्यस्तो स्थिति नआओस्। त्यसपछि हामीले सबैको जनजिब्रोमा टच हुने, जसले पनि ट्याक्क बोकेर हिँड्न सक्ने नामको हामी खोजीमा थियौँ। अनि अग्नि शिखा चाहिँ लेखिरहने हुनाले अलि साहित्यिक मान्छे हुनाले तपाईँ लेख्नुहोस् भनेर हामीले भने, हामी चार पाँचजना केही साथीहरू अहिले हामीसँग हुनुहुन्न, धार परिवर्तन भएको छ, त्यसैले त्यो मान्छेलाई नामाकरण गर्न गइन्। उहाँले चाहिँ एउटा कपीको राउन्ड टेबलमा बसेर एउटा कपीको पल्ला छेउमा उहाँले प्रेस लेख्नुभयो, अनि बिचमा ड्यास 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 गरेर पछाडि नेपाल लेख्नुभयो। ल भन्नुहोस् यो बिचको नाम कसरी हुन्छ होला? हामी विभिन्न नामहरूमा छलफल गर्दै गयौँ। छलफल गर्दै गर्दाखेरि उहाँ कम हाँस्ने, बोल्न पनि निकै उहाँलाई बल गर्नुपर्ने, बोल्न पनि त्यति नबोल्ने, तर यो तपाईँहरूलाई कति थाहा छ, अलि मैले ठट्टा मजाकले यो जुङ्गा चाहिँ फुरफुर फुर्दा त्यसलाई मुर्झाउनु, उहाँको जुङ्गा चाहिँ हाँस्दा हाँस्दै मुर्झायो जुङ्गा। के भयो, के भयो अग्निजी भनेर भनेको, ल मलाई फुल्यो भन्नुभयो। के फुल्यो, के फुल्यो भन्दाखेरि नाम चाहिँ अलिक हल्का हल्का जस्तो देखियो, सबै आएर बस्ने भन्नुभयो, फेरि उता भन्नुहुन्न उहाँले, त के फुल्यो भन्नुहोस् न भने चाहिँ ल यो बिचमा एउटा चौतारी भन्ने राखिदिउँ भनेर त्यहाँ गरेर हेर्नुभयो। एकछिन अब हामी सबै साथीहरू स्तब्ध भयौँ। चौतारी, चौतारी कति हो? चौतारी त बाटोमा हिँड्ने मान्छेहरू आएर सबै बस्ने, शीतल ताप्ने, यो सबै बस्ने हो त। यो त एमालेको प्रेसमा काम गर्ने एमालेका कमरेडहरू बस्ने हो, प्रेस कमरेडहरू भनेर हामीले छलफल गर्दै गर्दा होइन, यो अलिकति लुज फोरममै बनाउनुपर्छ, पार्टी मेम्बर नभए पनि प्रेस चौतारीको मेम्बरहरूले बस्न पाउनुपर्छ भन्ने खालको भएपछि हामीले प्रेस चौतारी नेपाल भन्ने नामाकरण उहाँले नै लेखेर गर्नुभयो। हामीले समर्थन गर्यौँ र प्रचार विभागको बैठकमा लगेर मैले त्यसलाई पास गराएर अब यसलाई नेसनल नेटवर्क बनाउनका निम्ति अगाडि बढाउँ भन्दा मेरो कमान्डर प्रदीप नेपाल हुनुहुन्थ्यो, उहाँ प्रमुख, म त्यसको प्रचार विभागको सचिव हो। र त्यसको ठिक 22 वर्षपछि म फेरि त्यसकै प्रमुख हुन आइपुगेको छु, ठिक 22 वर्षपछि। अनि अर्को साथीले सोध्नुभयो, कमरेड यो त निकै लामो सङ्घर्ष पो भयो त तपाईँले त्यो ठाउँमा आइपुग्न भन्नुभयो। अब हामीलाई पनि यति नै वर्ष लाग्यो भने त गाह्रो भयो नि भन्नु पार्टीको केन्द्रीय कमिटीले। त तपाईँ 22 वर्षमा आफ्नो विभागीय सचिव भएको ठाउँमा प्रमुख भएर आउन तपाईँलाई 22 वर्ष लाग्यो भने मैले भने अहिले त फुर्र लिस्नु चढ्न सजिलो छ भाइ, पहिले चाहिँ निकै घुमेर मात्रै लिस्नु चढ्न पाइन्थ्यो, अहिले चढ्ने लिस्नु चढ्ने तरिका फरक छ भनेर भनेको थिएँ। मैले यो कुरा तपाईँहरूलाई किन भन्न खोजिरहेको छु भन्दाखेरि वास्तवमा प्रेस चौतारी नेपाल हाम्रो पार्टीका 23वटा जनसङ्गठनहरू मध्येको एउटा महत्त्वपूर्ण जनसङ्गठन हो। त्यसैले मैले पार्टी नेताहरूलाई पनि बारम्बार भन्ने के गरेको छु भन्दाखेरि म आजको मिडिया बुझेको मान्छे होइन, हिजोको प्रिन्ट मिडिया बुझेको मान्छे हो। म पनि कुनै पत्रिकाको सम्पादक हो, प्रिन्ट मिडिया बुझेको मान्छे हो। तर आजका यो मिडियामा जुन खालको विकास आइरहेछ, आम संसारभित्र अरू अरू धेरै सोसल मिडियाका विभिन्न चुनौती बनेर आइरहेछन् भनेपछि अझ प्रेस चौतारी नेपालको भूमिका, त्यसको कार्य सम्पादन क्षमता सहितको भूमिका अभिवृद्धि गर्नका निम्ति यो सङ्गठन त हामीले एउटा निर्णायक सङ्गठनको रूपमा यसलाई अरू बलियो बनाउनु पर्ने परिस्थिति छ। त्यसैले मैले प्रत्येक जिल्लामा जाँदा पार्टीका साथीहरूलाई के भनेको छु भन्दाखेरि यो प्रेस चौतारीसँग दूरी राखेर होइन, तपाईँहरू दूरी राखेर ए मैले पत्रकार होइन, दूरी राखेर होइन, समदूरी चाहिँ राखेर, धेरै दूरी राखेर होइन, समदूरी चाहिँ राखेर, किनभने त्यसले कमजोरी पनि गर्न सक्छ, राम्रो पनि गर्न सक्छ भन्ने हिसाबले पार्टीको एउटा फुल कन्फिडेन्समा लिएर यो सङ्गठनलाई अगाडि बढाउनुपर्छ भन्ने मैले मान्यता राख्दै आएको छु। त्यसैले मैले हरेक प्रदेशमा जाँदा त्यो प्रदेशको इन्चार्ज, प्रदेशको अध्यक्ष, प्रदेशको सचिव, प्रदेशको प्रचार हेर्ने प्रमुख, सिनियर पत्रकार साथीहरू, जुन जिल्लामा बस्छौँ जिल्लाको पार्टी अध्यक्ष लगायतको टिम, जुन पालिकामा बस्छौँ त्यहाँको निर्वाचित कोही छ भने मैले आजभोलि यहाँको मेयर खोइ भनेर मैले खोजेँ, यहाँ साथीहरूलाई फोन गर्न लागेँ, तर अब सम्पर्कमा ल्याउन सकिनँ, ढिलो गयो, मेरो पनि ढिलो भयो। मैले यो किन महत्त्व दिइरहेको छु प्रिय कमरेडहरू भन्दाखेरि, अब तपाईँहरूसँग कलम छ, म कलम छ म देखाइदिन्छु भन्ने पनि अब जन्म तपाईँहरू पनि होला छ, तर यो तपाईँहरू प्रेस चौतारी नेपालको सदस्य भनेको चाहिँ तपाईँको पनि पार्टी जीवन यहीँबाट प्रारम्भ भएको छ। यहाँ पार्टी छ, विचारको वैचारिक राजनीतिक आस्थाको धरोहर, विचारको नेता चाहिँ एमाले हो। त्यसको हामी वरिपरि मात्रै गोलबन्द भएका छौँ भने यो एमाले सम्बद्ध जनसङ्गठन हो भन्ने कुरालाई हामीले ध्यान दिनुपर्छ। सङ्गठनात्मक स्वायत्तताको हिसाबले एउटा सङ्गठन विधान अधिवेशन एउटा ठाउँमा छ र मूल प्रश्न चाहिँ कुन दिशातर्फ बग्ने हो, कुन विचारबाट निर्देशित हुनु हो, कहाँबाट प्रभावित हुने हो, स्रोत के हो विचारको स्रोत भन्दा त्यो चाहिँ एमाले। त्यसैले एमालेसँगको हाम्रो सम्बन्ध, माओवादीसँगको सम्बन्धलाई पनि हामीले गम्भीरतापूर्वक लिनुपर्छ भन्ने कुरामा मैले कमरेडहरूलाई विशेष ध्यान दिन, जोड दिन खोजेको कुरा चाहिँ यो हो। त्यसकारण प्रेस चौतारीको महत्त्व घटेको छैन, अझ बढेको छ, जिम्मेदारी पनि बढेको छ र पार्टीले पनि प्रेस चौतारीलाई त्यसरी नै हेर्नुपर्छ भनेर मैले प्रत्येक जिल्ला प्रदेशका इन्चार्जहरूलाई, जिल्लाका अध्यक्षहरूलाई भनेको छु कि 5वटा पदाधिकारी मध्ये एकजनाले प्रेस चौतारी प्रचार हेर्ने जिम्मा लिनुहोस् तपाईँहरूले। यो प्रचार हो पर अर्को जुनियर कमरेडले हेर्ने भन्ने होइन, त्यो पार्टीका हर बैठकहरूमा यो प्रचारको संवेदनशीलताको हिसाबले त्यो एउटा बहसको विषय र तपाईँको कामको रिपोर्टिङ हुने एउटा परिस्थिति निर्माण गरोस् र सङ्गठनको संरचना भिर्दा पनि प्रचारले त्यसरी प्रायोरिटी पाउन जरुरी छ भन्ने हिसाबमा म लड्दै आएको छु। तपाईँहरूको इन्चार्जको हिसाबले म माथि थायी कमिटीदेखि यहाँ तल छ लडिरहेको छु, साथीहरूलाई भनिरहेको छु, सम्झाइरहेको छु। धेरै साथीहरूले के भन्नुहुन्छ भने यो पत्रकारहरूको अराजकको भिड तपाईँले कसरी चलाइरहनु भएको छ भनेर भन्नुहुन्छ मलाई। त्यो होइन, पहिले उहाँहरूलाई विचारले, उहाँले चाहिँ सिद्धान्तले, नीतिले, कार्यक्रमले, विधिले एउटा अर्गनाइजेसनभित्र बाँधेपछि त्यो लिङ्कमा हिँडाउन सक्ने सामर्थ्य लिडरसिपले दिनुपर्छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न खोजिरहेको छु। अहिले यो हिसाबले तपाईँहरूले यसलाई गम्भीरतापूर्वक लिइदिनुहोस् भन्ने म एउटा चिज यहाँ राख्न चाहन्छु। दोस्रो कुरा के छ भने यी अधिवेशनहरू कतिपय हामी पत्रकार स्वतन्त्र भन्ने होइन, जनवर्गीय सङ्गठन, पार्टीको जनवर्गीय सङ्गठन भनेपछि यो स्वतन्त्र भन्ने मात्रै कुरा रहेन। यसमा पार्टीले पनि आफ्नो उपस्थिति, नेतृत्व निर्माणमा उसले पनि आफ्नो चाहिँ भूमिका त्यहाँ हेर्छ, पार्टीप्रतिको लोयालिटी हेर्छ, पार्टी निर्णय बोक्छ कि बोक्दैन भनेर हेर्छ, पार्टी निर्णय बोक्छ कि बोक्दैन, पार्टीको लयमा हिँड्छ कि हिँड्दैन, पार्टीका निर्णयहरूलाई मान्छ कि मान्दैन भन्ने कुरा पार्टीको पहिलो प्रायोरिटीमा पर्छ। हामीले नेता मान्दै हिँड्नुहोस्, नेतालाई ढोग्दै हिँड्नुहोस् भनेको छैन। पार्टीका निर्णयहरूलाई पक्र्नुहोस्, पक्र्नुहोस् कि पक्र्नुहुन्न तपाईँले? पार्टीका निर्णयहरूलाई जस्ताको तस्तै सम्प्रेषण गर्नुहुन्छ कि गर्नुहुन्न? पार्टीको सरोकार चाहिँ त्यहाँ छ। त्यस हिसाबले यो पार्टीको महातत्व जनवर्गीय सङ्गठन भएको हुनाले यसको नेतृत्व निर्माणमा पार्टीको पनि ओपिनियन, उसको अवधारणा पनि निर्णायक हुन्छ भन्ने कुरालाई मैले यहाँलाई निवेदन गर्न खोजेको कुरा। दोस्रो कुरा चाहिँ के छ भने यसपटक हामी एउटा प्रेस चौतारीको इतिहासमा 77 जिल्ला 10 प्रदेशबाट हामी एउटा म्यासेज के दिन खोजिरहेका छौँ भन्दाखेरि प्रेस चौतारीमा चुनाव हुन्न, सहमतिबाट नेतृत्व आउँछ। त्यसलाई हामीले त्यो ढङ्गले केन्द्रसम्म विकास गर्न चाहिरहेको छौँ हामी। त्यसकारण नेतृत्वको परामर्शमा, कार्य सम्पादन क्षमताको हिसाबमा र सामाजिक मूल्यको हिसाबमा पनि हामीले नेतृत्व छनौटको एउटा विधिलाई अगाडि बढाउँछौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। र मैले अघि नै हाम्रो केन्द्रीय अध्यक्षलाई भनिसकेको छु, यहाँको नेतृत्व निर्माण गर्दा पनि अब यहाँ भएको उपरको नेतृत्व हामीले हेर्नु पर्यो। पार्टी केन्द्रीय कमिटीको सदस्य हुनुहुन्छ, प्रदेशको अध्यक्ष हुनुहुन्छ, जिल्लाको अध्यक्ष हुनुहुन्छ, उहाँहरू समेतको परामर्शमा हामीले हाम्रो यात्रालाई अगाडि बढाउनुपर्छ भन्ने कुरा मैले राखेको छु। मैले प्रेस चौतारीको सन्दर्भमा यति नै कुरा राखेँ, यति भए पनि काफी छ नेतृत्व निर्माणको सन्दर्भ। अब पार्टीको सन्दर्भमा मैले दुई तिनवटा कुराहरू राख्नुपर्ने हुन्छ, म यहाँ आइसकेको छु। र त्योभन्दा अगाडि अरू एउटा दुईटा कुरा प्रेससँग सम्बन्धित, जस्तो उदाहरणको लागि अहिले हामी गण्डकी प्रदेशमा छौँ। गण्डकी प्रदेशमा छौँ भने गण्डकी प्रदेशको सरकारले आम सञ्चारको क्षेत्रमा या सञ्चार सम्बन्धी कुनै विधेयक ल्याएर या प्रेस रजिस्ट्रार नियुक्ति गरेर या प्रेस सम्बन्धी कुनै वर्कआउट गरेको छ कि छैन भनेर मैले सोद्धा त्यो कुरा चाहिँ भइसकेको छ भन्ने मैले सूचना प्राप्त गरेँ। भनेपछि त्यो आम सञ्चार क्षेत्रमा यो यहाँको प्रदेश सरकारले गरेको जति पनि निर्णयहरू छन् त्यसलाई कसरी पार्टीको पक्षमा, कसरी प्रेस चौतारीको पक्षमा, कसरी प्रेसको पक्षमा बढीभन्दा बढी उपयोग गर्ने भन्ने सन्दर्भमा हाम्रो पनि एउटा महत्त्वपूर्ण भूमिका हुनुपर्छ। त्यसमा तपाईँहरूले अंशियारी नै त नभनौँ, तर त्यसमा आफ्नो चाहिँ प्रेस चौतारीले त्यसमा आफ्नो सहभागिता खोज्ने कुरालाई धेरै महत्त्व दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र जहाँ भएका छैन त्यहाँ मैले जस्तो कोशीमा प्रक्रियामा रहेछ, मेरै प्रदेश हो तर पनि प्रक्रियामा रहेछ, मैले त्यहाँको मुख्यमन्त्री लगायत सूचना मन्त्रीलाई पनि के अरे ध्यान आकर्षण, अहिले म कर्णाली पुगेर आएँ, कर्णाली पनि त्यहाँको मुख्यमन्त्रीजीसँग बसेर कुराकानी गराएर त्यसको ध्यान आकर्षण गराएर आइरहेको छ। त्यो एउटा महत्त्वपूर्ण विषय हो। त्यो पनि तपाईँहरूको सिप विकासको निम्ति, क्षमता विकासका निम्ति त्यसले गर्न सक्ने केही चाहिँ प्लेटफर्महरू, कामहरू हुन्छन्, बजेट विनियोजन आदि इत्यादि लगायतका के के चिजहरू हुन्छन्, त्यहाँसँग सम्बन्धित भएर हेर्नुपर्छ। अब यो आन्तरिक मामला कसले चलाउँछ त्यो मलाई त्यति राम्रो जानकारी भएन, कसैले चलाउला त्यहाँ हाम्रो मेकानिजमभित्र, त्यो चिजलाई पनि हेर्नुपर्छ। दोस्रो विषय चाहिँ के छ भने अहिले मिडियासँग सम्बन्धित मिडिया काउन्सिल विधेयक राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा आएको छ, त्यसमा पनि व्यापक छलफल भइरहेछ। दोस्रो चाहिँ बहुचर्चित, त्यसमा म डिटेल जान्न तपाईँहरूलाई ध्यान आकर्षण मात्रै गराइदिन्छु। बहुचर्चित सोसल मिडियालाई अनुगमन गर्ने, नियमन गर्ने एउटा चाहिँ विधेयक पार्लियामेन्टमा आएको छ।
भएर उद्घाटन को बल्ल त
त्यसका बारेमा विभिन्न बहसहरू भइरहेका छन्।
होइन,
सत्ता गठबन्धनभित्र सामेल भएका राजनीतिक दलका ठुल्ठुला नेता पनि अभिव्यक्ति स्वतन्त्रमा नियन्त्रण गर्न खोजेको सरकारलाई कुनै हालतमा मानिँदैन भनेर वक्तव्य दिइरहेको छ। मैले ती नेताहरूलाई के भनेको छु भन्दाखेरि कम्तीमा तपाईँले प्रस्तुत भएको सोसल मिडिया नियमन गर्ने जो विधेयक हो त्यो चाहिँ के हो, त्यसको कन्टेन्ट के छ, त्यो चिज चाहिँ हेर्नुहोस् न एकचोटि भनेर भनेको छु। बोल्नुभन्दा पहिले हाम्रो नेपालमा के छ तरिका भन्दाखेरि कन्टेन्ट के आएको छ हेर्नु परेन, त्यहाँ के लेखेको छ पढ्नु परेन, स्वाट्ट चाहिँ के अरे भने बाहिर आएको एउटा अभिव्यक्ति दिएर ढुक्क पछि जाए भन्ने खालको परिस्थिति छ। मैले एउटा सिम्पली हेर्दाखेरि, म पनि त्यसको एक्सपर्ट होइन, तर मेरो एउटा सामान्य ज्ञानको आधारमा हेर्दाखेरि हाम्रो संविधानको धारा 16 नागरिकहरूले सम्मानपूर्वक बाँच्न पाउने अधिकारको व्यवस्था गरेका छ। संविधानको धारा 16ले, संविधानको धारा 17ले अभिव्यक्ति स्वतन्त्रताको कुरा गरिरहेको छ। भनेपछि तपाईँ हामीले बुझ्नु के पर्यो भने नागरिकले सम्मानपूर्वक बाँच्न पाउने अधिकार भनेको चाहिँ हाम्रो प्रधानमन्त्रीलाई अस्ति रुगाखोकी लाग्यो, उहाँले एक दिन कसैलाई नभेटेर बालुवाटारमा आराम गरेर बस्नुभयो, भेटघाट बन्द गरिदिनु भयो।
अनि भोलिपल्ट सोसल मिडियामा के आयो, एउटा मार्च सास लाएको सिरियस भयो, सुतेको पुरानो झोपा हालेर प्रधानमन्त्रीको बारेमा सारा सोसल मिडियाका केही इलिमेन्ट्सले भनौँ न, केही तत्त्वहरूले के गरे भन्दाखेरि अब प्रधानमन्त्रीको स्वास्थ्य अवस्था यो छ भनेर भन्यो। त्यो भन्न पाउँछ कि पाउँदैन? मान्छेको सम्मानपूर्वक बाँच्न पाउने अधिकार, गाली गलोज बेगरको एउटा जीवन बाँच्न पाउँछ कि पाउँदैन? त्यो त बाँच्न पाउने संविधानले ग्यारेन्टी नै गरेको। त्यसैले हामीले के भन्यौँ भने वास्तवमा यो सोसल मिडियाका मूलत भन्दाखेरि त्यो सञ्चालकहरू, ओनरहरू या चाहिँ त्यसलाई प्रयोग गर्ने युजरहरूलाई बढी जवाबदेही, जिम्मेवारीपूर्वक आफ्ना चाहिँ अभिव्यक्तिहरू दिन, लेखनहरू अगाडि सार्न, सोसल मिडियाका विभिन्न प्लेटफर्महरूमा यस्तो चिज आइरहेछ भन्दा चाहिँ यसलाई संविधानलाई नै प्रभावकारी कार्यान्वयन गर्नका निम्ति र जसले चलाइरहेका छन् ती ओनरहरू, जसले प्रयोग गरिरहेका छन् ती युजरहरूलाई चाहिँ जवाबदेही बनाउनका निम्ति नियमन गर्ने विधेयक आएको छ। त्यो नियन्त्रण गर्न आएको होइन। त्यसको हावामा फेरि प्रेस चौतारी पनि सर्रै बग्ला भन्ने मलाई चिन्ता छ। त्यो नबग्ला, तत्तथ्य बुझेर त्यसलाई गहिराइमा बुझेर आफ्ना चाहिँ अभिव्यक्तिहरू दियो भने, लेखनहरू त्यसरी अगाडि बढायो भने त्यो राम्रो हुन्छ, शुभ हुन्छ भन्ने कुरा मैले यति सम्झना मात्रै गराउन खोजेको हो। अब मैले दुई चारवटा पार्टीका बारेमा केही कुराहरू यहाँको बिचमा राख्ने अनुमति चाहन्छु। अहिले वास्तवमा तपाईँहरूलाई राम्ररी थाहा छ कि नेपालको राष्ट्रिय राजनीतिमा एउटा नयाँ परिघटना भएको छ। हामीले आजभन्दा झन्डै 6 महिना अगाडि नेपालका दुईटा प्रमुख घटकहरू नेकपा (एमाले) र नेपाली कङ्ग्रेसका बीचमा एउटा सात बुँदे सहमति मार्फत एउटा नयाँ सरकार हामीले गठन गर्यौँ। सरकार गठन गरिरहँदाखेरि हामीले दुई तिनवटा मुद्दाहरू अगाडि सारेका थियौँ, कमरेडलाई राम्ररी थाहा छ। एउटा मुद्दा चाहिँ हामीले संविधान संशोधन गर्नेछौँ भनेर हामीले कमिटमेन्ट गरेका छौँ। र अहिले सडकमा के कुरा उठिरहेछ भन्दाखेरि यो संविधान संशोधनको प्रश्न चाहिँ कहाँ पुग्यो त? तपाईँले कहाँ गर्नुभयो संविधान संशोधन? खालि सत्ता प्राप्ति गर्नका निम्ति मात्रै संविधान संशोधनको प्रश्न चाहिँ अगाडि उठाइयो भन्ने ढङ्गले न्युजहरू चाहिँ प्लटिङ भइरहेछ, न्युजहरू डिजाइन भइरहेछ, सम्प्रेषण भइरहेछ, विश्लेषण भइरहेछ, संश्लेषण भइरहेछ, के भन्नुहोस् तपाईँले? तर हामीलाई सामान्य पनि के कुरा हेक्का रहेनन्, खास गरिकन मिडियाका साथीले भन्दा हाम्रो संविधानमा संवैधानिक हिसाबले पनि हरेक 10 वर्षमा संविधानको पुनरावलोकन हुने व्यवस्था गरेका छ। हरेक 10 वर्षमा संविधान पुनरावलोकन हुन्छ। अहिले तपाईँ संविधान कार्यान्वयनको 9 वर्ष व्यतीत गर्दै अगाडि बढ्दै हुनुहुन्छ। भनेपछि यही कार्यकालमा तपाईँले नेपालका दुई ठुला प्रमुख राजनीतिक दलहरूलाई समेटेर नयाँ सरकार बनाउँदै हुनुहुन्छ र तपाईँ भन्दै के हुनुहुन्छ भने मुलुकमा अस्थिरता बढ्यो, त्यसलाई न्यूनीकरण गर्नु पर्यो, या हामीलाई दुनियाँका विकास साझेदारहरूले हामीलाई प्रश्न उठाए, हे नेपाली मनुवा हो, तिमीले 6 महिना पनि सरकार चलाउन सक्दैनौ, कस्तो खालको दल हो यहाँ? एउटा प्रधानमन्त्री बसेको त 3 महिनामा अर्को प्रधानमन्त्री, एउटा प्रधानमन्त्री बन्यो त 2 महिनामा नयाँ प्रधानमन्त्री बनाउने खेल हुन्छ भन्दा एउटा अस्थिरताको नायकको रूपमा नेपाली नेताहरू चाहिँ के अरे बजारमा देखिएको परिप्रेक्ष्यमा अब हामीले यसरी नै अगाडि बढ्यौँ भने मुलुक चाहिँ अस्थिरतामा जान्छ, अस्थिरता बढेपछि अराजकतामा भाँडिन्छ, सबै सामाजिक मूल्य मान्यतामाथि चुनौतीहरू आउँछन् र दुनियाँका हामीलाई सहयोग गरिरहेका विकास साझेदारहरूले पनि हाम्रो विश्वसनीयतामाथि प्रश्न उठाउँछन् र देश चाहिँ असफलताको दिशातर्फ जान्छ भनेपछि यो गम्भीर परिस्थितिलाई आत्मबोध गरेर नेपालका दुईटा ठुला पार्टीहरू अब हामी मिलेर अगाडि बढेनौँ भने मुलुक चाहिँ अस्थिरतामा जान्छ, विकास साझेदारले पनि हामीलाई पत्याउँदैन, मुलुक चाहिँ अराजकताको दिलतिर गइसक्यो भने यसलाई अर्थतन्त्र धाराशायी भइरहेछ, सामाजिक मूल्य मान्यताहरू दिनानुदिन भत्किरहेका छन् भन्दा यसलाई एउटा करेक्सनको दिशाबाट अगाडि बढाउनका निम्ति हामी सँगै जाउँ भनेर हामीले सयौँ यात्रा अगाडि बढाएका छौँ, तपाईँहरूलाई जानकारी छ। तर अहिले सरकारले हामीलाई परिणाम दिएन भनेर तपाईँलाई मैले एउटा सानो मात्रै स्मरण गराइदिउँ, जनताको समस्याको चाङ यति ठुलो छ, यति ठुलो छ, मैले हात उठाउँदै उठाइरहेको छु तपाईँलाई। राष्ट्रको सामर्थ्य यहाँ छ, राष्ट्रको सामर्थ्य र समस्याको चाङबाट हामीले कसरी त्यसलाई समायोजन गरेर अगाडि बढाउने भन्ने एउटा गम्भीर चुनौती हामीले अर्थतन्त्रलाई केही पोजिटिभ सकारात्मक दिशातर्फ त अगाडि बढायौँ। अब अस्थिरतालाई एउटा टुङ्गोमा हामीले पुर्यायौँ कि 84सम्म यी दुईटा दलले आलो पालो गरेर नेतृत्व गर्छन्, नयाँको स्थिति छैन भन्ने टुङ्गोमा त हामीले पुर्यायौँ। तर अहिले तपाईँले देशको अर्थतन्त्रको आजको विद्यमान परिस्थितिलाई तपाईँले ध्यानमा राखेर हेर्दाखेरि गत 6 महिना अगाडि बनेको सरकारले प्रस्तुत गरेको बजेट झन्डै 18 खर्बको बजेट, मैले एउटा तथ्य तपाईँहरूलाई राखिदिन खोजेँ, 18 खर्बको बजेट मध्ये झन्डै टेन्टेटिभली 4 खरब बजेट तपाईँले सामवा र ब्याज ऋण तिर्दै तपाईँलाई सकिन्छ, बाँकी रह्यो तपाईँसँग 14 खरब। तपाईँले प्रोजेक्सन गर्नुभएको राजस्व 12 खरबको छ। यो बजेट चाहिँ राजस्वमुखी बजेट हो नेपालको बजेट भनेको। तपाईँले प्रोजेक्सन गर्नुभयो 12 खरबको राजस्व उठाउँछु भनेर, तर राजस्व त्यो हिसाबले उठ्न सक्ने परिस्थिति छैन। तर तपाईँले चालु खर्च अगाडि बढाउनका निम्ति नै 11 खरब बजेट चाहिन्छ भनेपछि अब हामी कहाँ छौँ? आर्थिक रूपमा हाम्रो के छ? टोटल बेस राजस्व बेस हो हाम्रो चाहिँ अर्थतन्त्रको। तपाईँले कि त आन्तरिक ऋण उठाउनु पर्यो, कि तपाईँले बाह्य ऋण उठाउनु पर्यो, कि त तपाईँलाई कसरी डोनेसन दिनु पर्यो, या चाहिँ के अरे रेमिटेन्सको पैसा। योभन्दा बाहेक तपाईँले अर्थतन्त्रलाई सुदृढ गर्ने या राज्यको स्रोत सुनिश्चित गर्ने बाटाहरू हामीसँग कम छन्। त्यसैले मैले भने कि जनताले अपेक्षा गरेको मागको जुन चुली छ चाङ र हाम्रो सामर्थ्यको बीचमा हामीले मिलन खोजेर जनताले उठाइरहेको सुशासनको मुद्दा, जनताले उठाइरहेको रोजगारीको मुद्दा, जनताले उठाइरहेको सेवा प्रवाहको मुद्दा, जनताले उठाइरहेको अवसरहरूको न्यायोचित वितरण गर्ने मुद्दाहरू पनि आज जनताले अपेक्षा गरेको चाहिँ सम्बोधन हुन नसकेको कारणले गर्दा केही विपक्षी राजनीतिक दलहरूले त्यसैमा टेकेर तपाईँले जुन खालको प्रहार पार्टी नेतृत्व सिङ्गो पार्टीप्रति भइरहेको छ, त्यसप्रति हाम्रो अहिले भर्खरै सम्पन्न भएको पार्टी केन्द्रीय कमिटीको 8औं बैठकमा त्यसमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ र खास गरी सोसल मिडियालाई माध्यम बनाएर, सोसल मिडियाका विभिन्न प्लेटफर्महरूलाई माध्यम बनाएर अहिले नेपाली बजारमा, सोसल मिडिया भनेपछि अन्तर्राष्ट्रिय बजार भने पनि हो, दुनियाँको बजारमा कि चाहिँ मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, फेक इन्फर्मेसन जस्ता विभिन्न मिथ्या समाचारहरूका आधारमा पार्टी नेतृत्वलाई, सिङ्गो पार्टीलाई विस्थापित गर्ने जो कोसिस भइरहेछ त्यसलाई हामीले प्रतिवाद गर्ने हामीले भनिरहेछौँ, पार्टीले भनिरहेछ, सञ्चारकर्मी साथीहरूलाई भनिरहेछ, सारा पार्टी यो बेन्चमा बस्ने साथीहरूलाई पनि हामीले भनिरहेछौँ, ए भाइ केही त लेख्नुहोस्, केही त गर्नुहोस् भनेर हामीले भनिरहेछौँ। अनि यसो सोसल मिडियाको उहाँहरूको यसो पल्टाएर हामीले हेर्छौँ, हेर्दा के देखिन्छ भने छोराको बिहा आयो भने भव्य आउँछ, छोरीको बिहा आयो भने भव्य आउँछ, ससुराली गएको आउँछ, उता घुमेको आउँछ, ठुलो नेतासँग भेटियो भने फोटो खिचेको आउँछ। तर जब राजनीतिमा कुनै पनि किताबमा उभिनु परेर आफूले आफ्नो राय व्यक्त गर्नु पर्यो भने कार्यकर्ता मौन हुन्छ, कार्यकर्ता मौन छ, कसैले लेखेको छैन, तपाईँहरूलाई मात्रै भन्दैन, यताको बेन्चले पनि लेख्दैन भने यताको बेन्चले पनि लेख्दैन, यताको भनेको यताको बेन्चमा हानेको लेख्दैन, आफ्नो अभिव्यक्ति दिँदै दिँदैन, आफ्नो उसले एउटा पोजिसन दिनुपर्ने हुन्छ नि त, आफ्नो भर्सन दिनुपर्ने हुन्छ, आफ्नो ओपिनियन दिनुपर्ने हुन्छ, तर त्यहाँ ओपिनियन दिँदैन, साइलेन्स। जीवित छ कि अब मरिसकेको भन्न पनि मिलेन, अब साइलेन्स जुन शान्त छ, एमाले शान्तको शान्त कुनै प्रतिक्रिया दिँदैन, त्यो खालको चाहिँ एउटा परिस्थिति भइरहेको। यो के भइरहेको हो? यो भइरहेको चाहिँ के हो भन्ने विषय एउटा गम्भीर यो असन्तुष्टि हो कि यो बढी ज्ञान चाहिँ धेरै भएर हो कि यो गर्न हुने र नहुने भनेर छुट्याएर हो कि आफ्नो काम नठानेर हो कि, एउटा यसमा पार्टी चाहिँ धेरै गम्भीर छ। हामीले केन्द्रीय कमिटीमा महत्त्वपूर्ण रिजोल्युसन पास गरेर नै, त्यो रिजोल्युसन पास गरेर नै हामीले के अरे भन्यौँ कि यो परिस्थिति, यो गम्भीर परिस्थिति भित्रताका पछाडि ए एमाले हो केही त बोल भन्नुपर्ने एउटा परिस्थिति छ। एमालेहरू केही त बोल, एमाले भएको नातामा एमालेको रक्षाको निम्ति बोल, एमाले निर्णय गरेको कुरा बोकेर बोल भन्नु खालको एउटा परिस्थिति चाहिँ निर्माण भएर भएको छ। र तपाईँले आज सोसल मिडियामा तथा नाम तपाईँले एउटा एउटा चाहिँ फेक न्युज हालिदिएको छ, एउटा एउटा मिसइन्फर्मेसन गरिदिएको छ, एउटा फेक इन्फर्मेसन गरिदिएको छ। अनि मान्छे चाहिँ अलमलमा छ, ए कमरेड साँच्चै हो त, के हो त, बुढाको त आयो त भनेको छ। अब हेर्नुहोस् है, साँच्चै हो त भनेको छ, मान्छे त पुरै अलमलमा छ, दुविधामा छ, आफूलाई आफ्नो पनि के अरे आत्मविश्वास छैन, यो कुरा हो कि होइन भनेर भन्न सक्छ नि। आफूले पनि आत्मविश्वास गर्ने कुरा हुन्छ, यतिको गर्छ कि गर्दैन, तर मान्छे बोल्दैन। यो खालको एउटा जटिलता छ। यो जटिलतालाई हामीले बदल्नुपर्छ। मान्छेले आफ्नो ओपिनियन सार्वजनिक गर्ने एउटा वातावरण बनाउनुपर्छ। यसरी बनाउन हामीले सकेनौँ भने नयाँ खालको समस्यामा पार्टी फस्छ। जस्तो उदाहरणको लागि हामीले दसौँ राष्ट्रिय महाधिवेशन, म धेरै बोल्दिनँ, दसौँ राष्ट्रिय महाधिवेशनको रङ्गमञ्चबाट हामीले नेपालको कम्युनिस्ट आन्दोलन, खास गरिकन नेकपा एमालेका प्रमुख समस्याहरू के हुन् भनेर पहिचान गरिसकेका छौँ। पहिलो समस्या हाम्रो सङ्गठनात्मक अराजकता हो। दोस्रो हाम्रो समस्या हो के हो भने वैचारिक अवसरवाद हो। यता पनि ठिकै, उता पनि ठिकै, दाहिने पनि ठिकै, देब्रे पनि ठिकै, यो खालको चाहिँ अवसरवादिता हामी कहाँ छ। यो एमाले भित्रको आम पङ्क्तिभित्र यो छ, छैन भनेर कसैले भने म मान्ने छ। छ भन्ने कहाँबाट देखिन्छ भने प्रत्येक तहका चुनावहरूमा हेर्नुहोस् न तपाईँ, विद्यालय व्यवस्थापनको चुनावमा हेर्नुहोस्, पार्टीको त्यहाँ उम्मेदवार छ, कहाँ मिल्छ मिल्छ अघि गएर मिलाएर उम्मेदवारलाई लडाइदिन्छ। हेर्नुहोस्, अब यता आम निर्वाचनमा, प्रदेशको निर्वाचनमा, लोकल निर्वाचनमा पार्टीले चाहिँ एउटा सिपाही बनाएर पठाएको छ। वर्ग सङ्घर्षको त्यो एउटा महत्त्वपूर्ण मोर्चा हो, जुन पार्टीको संसदीय सङ्घर्ष नै प्रमुख सङ्घर्षको रूपमा त्यसलाई हामीले परिभाषित गरिसकेपछि त्यो मोर्चामा उम्मेदवार बनाएको भनेको के हो भने त्यो मोर्चामा उसलाई अगुवा बनाएर हामीले पठाएको हो। अब त्यही मोर्चामा गएको सिपाहीलाई, वर्ग सङ्घर्षको मोर्चामा गएको सिपाहीलाई पछाडिबाट काँडतुस हानेर घरलक्क लडाइदिएर यहाँ स्वाद आयो, त्यसलाई हराउँदा आनन्द आयो भनेर हामीले सबैले गरेका। यो हो सङ्गठनात्मक अराजकता, यही हो सङ्गठनात्मक अराजकता भनेको। योबाट नेकपा एमाले पनि पीडित हो, राष्ट्रव्यापी रूपमा पीडित हो। प्रेस चौतारीको चुनाव आयो त्यही भइरहेछ, अनेरासुको चुनाव आयो त्यही भइरहेछ, अर्को आइरहेछ त्यही भइरहेछ, वार्ड अध्यक्षमा त्यही भइरहेछ। त्यसैले मैले के भनेको छु भने आजको दिनमा नेकपा एमालेको निम्ति नेकपा एमाले नै समस्या भएको छ, जनता समस्या होइन। कुनै पनि हालतमा जनता समस्या होइन। जनताले हामीलाई तिमीले यो गर्दै गरेनौ भनेर भनेकै छैन, किनभने हामी पनि त जनतामा चुनाव लडेर कहिले जितेर कहिले हारेर आएका व्यक्ति त हामी पनि छौँ। जनतामा यो समस्या छैन। समस्या कहाँ छ भने सबभन्दा पहिले नेकपा एमालेको कार्यकर्तालाई नै फकाउनुपर्छ। चुनाव आएपछि आधा समय चाहिँ एमालेको कार्यकर्ता फकाउँदै जान्छ। आज अझ 60% जाला। प्रिय कमरेड हिँड्नु पर्यो नि, अब ए हिँड्ने हो हिँड्नुला नि त भन्छ त्यसलाई आधा। कुरो यो छ। त्यसैले मैले के भन्ने गरेको छु भन्दाखेरि आजको दिनमा नेकपा एमालेका निम्ति कोही समस्या छ भने त्यो नेकपा एमाले नै हो, जनता समस्या होइन, विरोधीहरू समस्या होइन। नेकपा एमाले एक ढिक्का भएर विचारमा सुस्पष्ट, नीतिमा स्पष्ट, विधिमा स्पष्ट भएर नेकपा एमाले एक ढिक्का भयो भने आधा झापड चाहिँ त्यसैले हानिहाल्छ, अर्का भन्दा जानै पर्दैन। आज एक स्वरले, आज चाहिँ हामी नवलपुरमा छौँ, नेकपा एमाले नवलपुर एक स्वरले बोल्यो भने मलाई लाग्छ अरू राजनीतिक दल के हो कसो एमाले हाल्न जस्तो छ भन्ने ठाउँ पुग्छ। त्यो खालको एउटा जटिलता छ। यसलाई कसरी चिर्ने, यसलाई कसरी चिर्ने भन्दाखेरि नेकपा एमालेलाई एकतामा एक रूपमा नपुग्दाको नतिजा यो हो। नेकपा एमाले हिँडेको कहाँ हो? नेकपा एमालेको डेस्टिनेसन के हो? नेकपा एमालेको डेस्टिनेसन समाजवाद निर्माण गर्नका निम्ति हो, समाजवादका आधारहरू तयार गर्नका निम्ति हो। त्यसैले हामी एउटा अध्यक्ष हुनका निम्ति, एउटा माननीय हुनका निम्ति, एउटा मन्त्री हुनका निम्ति मात्र हिँडेका होइनौँ भन्ने बुझाइमा हामीले एकरूपता कायम गर्न सकेनौँ। हामी समाज बदल्न हिँडेका हौँ भन्न सकेनौँ, हामीले समाजवाद हाम्रो डेस्टिनेसन हो भन्न सकेनौँ भनेदेखि त्यसले समस्या उत्पन्न गर्नेछ। त्यही समस्या आज हामीले भोगिरहेका छौँ। त्यसैले यसपटक हामीले विभिन्न तहका बैठकहरूद्वारा नेकपा एमालेलाई, नेकपा एमाले राष्ट्रिय शक्ति त हुँदै हो, किनभने विचारको हिसाबले, नीतिको हिसाबले, सिद्धान्तको हिसाबले, राष्ट्रिय चरित्रको हिसाबले राष्ट्रिय त हुँदै हो, यो राष्ट्रिय फोर्स त हुँदै हो, तर राष्ट्रिय फोर्स भएर पनि आफ्नो मात्रै नीति लागू गर्ने ठाउँमा नेकपा एमालेलाई पुर्याउने हो भने नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्ति नबनाएसम्म त सम्भव छैन। निर्णायक राष्ट्रिय शक्ति नबनाएसम्म। जस्तो उदाहरणको लागि हामीले 51 सालमा एमाले मात्रै ठुलो दलको हिसाबले 9 महिना सरकार बनाउँदा र आफ्नो नीति लागू गर्दा हामीले अहिलेसम्म त्यसकै चामल बेच्दैछौँ, त्यसकै चामल बेचिरहेको छौँ। 9 महिनामा हामीले यो गर्यौँ, यो गर्यौँ, किनभने हाम्रो मात्रै नीति लागू गरे हो। त्यसपछि हामीले मात्रै नीति लागू गर्ने ठाउँमा नेकपा एमाले नपुर्याइकन, अर्थात् नेकपा एमाले निर्णायक राष्ट्रिय शक्ति नबनाइकन त्यो परिणाम, त्यो रिजल्ट हामीले दिन सक्ने स्थिति छैन। र यसपटक पार्टीले पटक पटक तपाईँहरूलाई सम्झना छ मिसन ग्रासरुट, तपाईँहरूलाई सम्झना छ झुलाघाट चिया भन्ज्याङ अभियान, तपाईँहरूलाई सम्झना छ र गर्दै हुनुहुन्छ अहिले जरा केन्द्रित वडा कार्यक्रमहरू। यसलाई व्यवस्थित गरेर अहिले पनि म भन्छु के भने साग पकाए जस्तो मात्रै भएको छ। तपाईँहरूले बुझ्नुभयो साग पकाएको, सागलाई यसो लुछेर कराईमा हाल्यो अनि यताबाट यता फर्कायो, यताबाट यता फर्कायो भनेको मतलब कार्यकर्तादेखि कार्यकर्तासम्म, नेतादेखि कार्यकर्तासम्म मात्रै भइरहेको। अझै हामीले पब्लिकमा पुग्न सकेका छैनौँ, जनतासम्म पुग्न सकेका छैनौँ, जनताको मुद्दालाई सम्बोधन गर्न सकेका छैनौँ, जनताको मुद्दामा हामीले छलफल गर्न सकेका छैनौँ। यो खालको एउटा परिस्थितिमा पार्टीले नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने गरी पार्टी काम गर्न, तर वडातिर फर्कन, जरातिर फर्कन, मिसन ग्रासरुटतिर फर्किनका निम्ति पार्टी केन्द्रले भनिरहेको छ। त्यो काम गर्नका निम्ति प्रेस चौतारीको मिडियाको पनि निर्णायक भूमिका हुन्छ। त्यसकारण प्रेस चौतारी पनि एकताबद्ध भएर एकमुखले पार्टीका यी निर्णयहरूलाई कार्यान्वयन गर्नका निम्ति र पार्टीले गरेका राम्रा कामहरूको प्रचार प्रसार गर्न, कुनै कमजोरी गरेछ भने पार्टीलाई लेखेर कमजोरी भएका छन् सच्याउन भन्ने खालको एउटा रचनात्मक सकारात्मक भूमिका निर्वाह गर्नका निम्ति प्रेस चौतारीले एउटा निर्णायक भूमिका खेल्छ भन्ने अपेक्षाका साथ म अन्तमा प्रेस चौतारी नेपाल गण्डकी प्रदेश समितिको दोस्रो अधिवेशनको हार्दिक हार्दिक सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु।